सबभन्दा पहिला नै भन्यौँ नि त हामीले त गोकुल मास्कोटाको बारेमा कुरा उठ्ने बित्तिकै सबभन्दा पहिला कारवाही गर्नुपर्छ भनेर। तपाईँले अहिले पनि सामाजिक सञ्जालहरू अथवा अरू मिडियाहरू हेर्नुभयो भने सबभन्दा पहिला बोलेको मान्छे हुँ त म त। यो गलत भयो, यो शून्य सहनशीलता अपनाएको घोषणा गरेको नेकपाको सरकारले, नेकपाकै सरकार वरिपरिका दुई चारजना मान्छेहरू निर्लज्ज ढङ्गबाट, खुल्याम ढङ्गबाट, नाङ्गो ढङ्गबाट भ्रष्टाचारमा जोडिँदाखेरि नेकपा नबोल्ने र त्यसलाई मौन स्वीकृति दिने अथवा त्यो भएकै छैन भनेर यस्तामा सरकारले जुन प्रकारको अध्यादेश ल्यायो त्यो बेमौसमी बाजा हो।
अध्यादेशहरू आइरहेछ।
यो जसले भने पनि एउटै शब्दमा भन्दा यो बेमौसमी बाजा, यो कुनै जरुरी थिएन होइन। यो कोरोना भाइरसको विरुद्धमा सिङ्गो राज्य शक्ति परिचालन गर्नुपर्ने, प्रतिपक्ष अरू राजनीतिक दलहरू सबै सरकारलाई सहयोग गर्न तयार भएको बेलामा अरू दल लक्षित वा आन्तरिक यो यस्तो अध्यादेश ल्याएर यो बवन्डर गर्नुपर्ने कुनै जरुरी थिएन। सरकारले आफ्नो ठाउँमा काम गरेको छ, नगरेको भन्न मिल्दैन, तर यो पर्याप्त भएन। अहिलेका देशका जति पनि चित्रहरू छन्, सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा जसरी यो सबै कुराहरू अहिले आइरहेको छ, यो सबै कुरालाई हेर्दाखेरि राज्यले पर्याप्त काम गर्न सकेन।
सरकारै छैन भनेर विभिन्न विज्ञहरूले पनि भनिरहनु भएको छ, आरोप त्यसमा आलोचनै मात्रै भइरहेछ।
कामको हिसाबले, परिणामको हिसाबले सरकार छैन भन्ने कुरा र सरकार छ तर यसले काम गरेन भन्ने कुरा उस्तै हो। त्यो अनुभूति हुनु स्वाभाविक हो, किनभने त्यसमा लगाउने र त्यो संसद कोषको पैसा पनि खर्च गर्ने भनेर भनियो।
नि भएको छ।
तर ती मजदुरहरू जो आधारभूत तहका मान्छे, जसलाई लकडाउनले समस्या गर्यो, जो श्रम गरेर, जसले मेहनत गरेर, जसले दैनिक काम नगरिकन खाना पुग्दैन थियो, त्यस्ता मान्छेहरूलाई त हामीले विश्वास दिलाउन सकेनौँ।
नमस्कार, दर्पण दैनिकमा यहाँलाई स्वागत छ। सदा जस्तै आज पनि एकजना फरक अतिथिको साथमा उपस्थित भइसकेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ अनेरास्ववियू तथा नेकपाको भातृ सङ्गठनको नेतृत्व गरिरहनु भएको रञ्जित तामाङ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, कोरोना भाइरसको कारणले अलिकति भय त्रास जस्तो भएको छ, यद्यपि म पुरै होम क्वारेन्टाइनमा बसिरहेको छु।
यहाँको दिन होम क्वारेन्टाइनमै बसेर बितिरहेको छ।
बिल्कुल होम क्वारेन्टाइनमा बसिरहेको छु।
सङ्कटको घडीमा चाहिँ अहिले अनेरास्ववियू सङ्गठनले चाहिँ के कस्तो कामहरू गरिरहेको छ?
पहिलो कुरो त अनेरास्ववियू यो कोरोना भाइरस विरुद्धको अभियानलाई सफल पार्न सरकारले घोषणा गरेको लकडाउन इमान्दारीपूर्वक पालना गरिरहेको छ। होम क्वारेन्टाइनमा बसेको छ र होम क्वारेन्टाइनबाट नै देशभरिका सबै साथीहरूलाई, समस्यामा परेकाहरूलाई सहयोग गर्नको निम्ति विभिन्न हिसाबले सहयोग गर्नुपर्ने, मानवीय हिसाबले अरू हिसाबले सहयोग पुर्याउनेहरूलाई सहयोग पुर्याउने गरी राज्यका विभिन्न निकायहरूलाई दबाब दिने अथवा चाहिँ प्रश्न उठाउने अथवा सुझाव दिने कामहरू पनि हामी गरिरहेका छौँ र अब यही सेरोफेरोमै हाम्रो दैनिकी चलिरहेको छ।
अब जस्तो अहिले यही अवस्थामा कोभिड-19को जुन प्रब्लम छ, यो यसमा चाहिँ सङ्गठनको भूमिका चाहिँ के कस्तो रहन्छ यहाँको र सङ्गठनको?
हामी राज्यलाई सङ्कट र समस्या परेको बेलामा यस्तो महामारी जस्तो मानव यो महामारी, भूकम्पको एउटा त्रासदी अथवा प्राकृतिक प्रकोप, यस्ता कुराहरूमा राज्यले आवश्यक ठानेको खण्डमा हामी जुनसुकै भूमिका निर्वाह गर्न तयार छौँ भनेर हामीहरूले भन्दै आएका छौँ। र एउटा युवा हुनुले राष्ट्रप्रतिको दायित्व र जिम्मेवारी भनेको पनि त्यही हो। हामी त्यो कुराको लागि तयार छौँ। राष्ट्रको लागि, आम नागरिकको लागि जुनसुकै प्रकारको आवश्यकता महसुस हुन्छ त्यो पुरा गर्नको लागि अनेरास्ववियू तयार छ। हामी कहिले राष्ट्रियताको पक्षमा लड्यौँ, कहिले जनजीविकाको पक्षमा लड्यौँ, कहिले राजनीतिक परिवर्तनको पक्षमा लड्यौँ। हामी आम जनताको जे कुरामा आवश्यक हुन्छ त्यो कुरामा लड्छौँ। कहिले हामी राहत चाहियो भनेर सरकारलाई दबाब दिएका छौँ, कसैले कहिले मजदुरहरूलाई घरसम्म जाने वातावरण बनाउनु पर्यो भनेका छौँ, कहिले कोरोना भाइरसको कारणले जुन विज्ञहरूले, प्राविधिकहरूले, डाक्टरहरूले सुझाव गरेका छन् डिस्टेन्स मेन्टेन गर्ने, बाहिर जाँदा मास्क लगाउने, भिडभाडमा नजाने, यस्तो भने यस्तो कुराको मेन्टेन गर्नलाई राज्यको निकायहरू अरू प्रभावकारी बनाउनु पर्यो। कतिपय प्रहरी प्रशासनहरूले लकडाउन कार्यान्वयन गराउने सन्दर्भमा अत्यधिक बल प्रयोग गरेका छन्। विभिन्न सोसल साइटहरूमा तपाईँहरूले भाइरल देख्नु भएको छ। अनि त्यो कुरा गरिनु भएन, एउटा संयम र सजगता अप्नाउनु पर्यो। आम पब्लिकले पनि यसलाई जनचेतनामूलक ढङ्गले यो कोरोना भाइरस भनेको कसैको रहर वा कसैलाई तह लगाउनको लागि, ठिक लाउन, कसैलाई घरमा कैद गर्नको लागि कसैले तयार गरेको यो योजना होइन। एउटा प्राकृतिक विपत्ति, एउटा प्राकृतिक मानवीय सङ्कट हो। त्यसैले जनता पनि सुसूचित हुनु पर्यो, घरमै बस्नु पर्यो, सरकारलाई सहयोग गर्नु पर्यो भनेर यस्ता कुराहरू हामी गरिरहेका छौँ। कतिपय सामाजिक सन्देशहरू दिएका छौँ।
तपाईँहरूले सामाजिक सन्देश त दिइरहनु भएको छ, तर जनताहरू फेरि युवाहरू, तपाईँ हामी जस्तै युवाहरू पनि केही नलागेर तपाईँहरूको आश गरेर पनि पहल नपुगेर भनौँ, अब सम्बन्धित निकायमा उहाँहरूको आवाज पहुँच नपुगेर हिँड्दै पनि जानु परेको छ, भौभौकी नै घर पुग्नु परेको अवस्था पनि छ।
हो, त्यो होइन, त्यो दर्दनाक हामीसँग तीन तहको सरकारहरू छ। हामीले भन्यौँ यस्तो बेलामा सरकारलाई बलियो बनाउनुपर्छ, सरकारका निकायहरूलाई व्यवस्थित गर्ने हो। सरकारले भन्यो कोरोना भाइरस विरुद्धको पहिलो लडाइँमा चाहिँ डाक्टरहरू हुन्छन् होइन, अथवा मेडिकल टिम हुन्छ, त्यस पछाडि सुरक्षाकर्मीहरू, राज्यका अरू सबै अङ्गहरू परिचालित हुन्छ भनेर भन्यो। हामीहरूले भन्यौँ राज्यको अङ्गहरू परिचालित त भयो, तर त्यो परिणाममुखी प्रभावकारी परिचालन भएन भनेर भन्यो।
भयो।
अब डिस्टेन्स मेन्टेन गर्ने भनेर प्राविधिकहरूले भन्यो, तपाईँहरूले देख्नुभयो होला नि त्यो कतिपय जनप्रतिनिधिहरूले त होइन बाँसको घोचोमा, यति लामो बाँसको घोचोमा सेनिटाइजर र साबुनहरू वितरण गर्दै गरेको होइन, कसैले टाउको जोडिन आँटेको जस्तो खुट्टाहरू चाहिँ पुरै ट्रेनिङ गर्दै गरेको जस्तो तरिकाले मतलब हाम्रो स्थानीय तह अथवा तीन प्रकारको सरकारहरूले पनि प्रभावकारी काम गर्न सकेनन्।
पक्का पनि। अलिक
यत्रो मजदुरहरू जसले काठमाडौँ बनायो, जसले सहर बनायो, जसले यत्रो चाहिँ सबै सारा वैभव तयार गर्यो, ती मानिसहरू समस्या परेर रुँदै गए होइन, ठेला उठाउँदै गए, दुःखका पीडा चाहिँ पसिनाहरूको पोको पारेर उनीहरू घर फर्किनु पर्ने स्थिति भयो।
पक्का पनि विकास निर्माणका काममा
यो त कसैको रहर होइन नि, होइन, कसैलाई पनि जीवनभन्दा प्यारो त अरू केही छैन नि। तर रोगले मर्ने भन्दा नि भोकले मर्ने त्रासले मानिसहरू बाहिर गएर त्यसको व्यवस्थापन राज्यले गर्न सकेन, हाम्रो सरकारको निकायहरूले गर्न सकेन। हामी विद्यार्थी हो, हामी विद्यार्थी सङ्गठन हो, हामीले दबाब दिने हो। हामीले पनि कहीँबाट कसैलाई मागेर ल्याएर वितरण गर्ने मात्रै कुरा होइन। तपाईँले देख्नुभयो नि, एक ठाउँबाट एउटाले मागेर एउटा अर्को ठाउँमा लगेर वितरण गर्यो, दालको क्वालिटी छैन, चामलको क्वालिटी छैन, अर्को कुराको छैन।
वितरण गर्दा
हामी विद्यार्थी हो, हामी पढिरहेका छौँ, हामी विद्यार्थी राजनीतिमा छौँ, हाम्रो कुनै स्रोत छैन, कहाँबाट ल्याएर दिने? मैले कहीँबाट कहीँ कसैसँग मागेर ल्याएर मैले दिएँ भने त्यसको स्रोत खोज्नुपर्छ पर्दैन, त्यसको स्रोत अनिवार्य छ कि छैन? होइन, यस्ता प्रश्नहरूको कारणले पनि हामी आफै वितरण गर्ने हैसियतमा छैनौँ। राज्यले यत्रो कोष बनायो, त्यो तपाईँले देख्नुभयो होला, देशभरिबाट विभिन्न क्षेत्रका मानिसहरूले पनि, देश विदेशमा भएका मानिसले पनि सहयोग गरे होइन, संसद कोषबाट पनि त्यसमा लगाउने र त्यो संसद कोषको पैसा पनि खर्च गर्ने भनेर भनियो।
सहयोग गरिसके, 2 अर्बभन्दा माथि चाहिँ रकम जम्मा पनि भएको छ।
तर ती मजदुरहरू जो आधारभूत तहका मान्छे, जसलाई लकडाउनले समस्या गर्यो, जो श्रम गरेर, जसले मेहनत गरेर, जसले दैनिक काम नगरिकन खाना पुग्दैन थियो, त्यस्ता मान्छेहरूलाई त हामीले विश्वास दिलाउन सकेनौँ। यो समस्या भयो। यो कुरा देख्दाखेरि चाहिँ अब हामी विद्यार्थी नभएर एउटा व्यवसायी थियौँ भने, हामी निजी विद्यालयका शिक्षा व्यापारी थियौँ भने, हामी कुनै उद्योग धन्दा कल कारखानाका मालिक थियौँ भने, बरु हामी आम मजदुरहरूलाई, जो मानिसहरू पीडापूर्वक राजधानीबाट विरक्तिएर घर फर्किने, कोही नानी च्यापेर, कोही बच्चा च्यापेर, कोही लुगा कपडा च्यापेर हिँड्दै 10 दिन 12 दिन 15 दिन हिँड्नुपर्ने जो स्थिति भयो, हामी सबै कुरा गर्न हामी तयार हुन्थ्यौँ।
अहिले
दुर्भाग्य यस्तो बेलामा सहयोग गर्न, पर्याप्त सहयोग गर्न सकेन।
जस्तो यहाँले भने अब अहिले चाहिँ सरकारले गरेको गतिविधिलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
सरकारले आफ्नो ठाउँमा काम गरेको छ, नगरेको भन्न मिल्दैन, तर यो पर्याप्त भएन। अहिलेका देशका जति पनि चित्रहरू छन्, सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा जसरी यो सबै कुराहरू अहिले आइरहेको छ, यो सबै कुरालाई हेर्दाखेरि राज्यले पर्याप्त काम गर्न सकेन।
सरकारै छैन भनेर विभिन्न विज्ञहरूले पनि भनिरहनु भएको छ, अब त्यसमा आलोचनै मात्रै भइरहेछ।
कामको हिसाबले, परिणामको हिसाबले सरकार छैन भन्ने कुरा र सरकार छ तर यसले काम गरेन भन्ने कुरा उस्तै हो। त्यो अनुभूति हुनु स्वाभाविक हो, किनभने राज्य कतिखेर चाहिन्छ मान्छेलाई? राज्य कर उठाउनलाई, राज्य शासन चलाउनलाई, राज्य दमन गर्नलाई, राज्य अड्डा अदालत चलाउनलाई होइन नि। चुनावको बेलामा भोट माग्न हिँड्नलाई म त त्यो बेला मात्रै मान्छेले राज्यको अनुभूति गर्नु पऱ्यो नि।
त्यस बेला त हाम्रा ठुल्ठुला नेताहरू गाउँ गाउँ चोक चोकमा थिए नि।
मान्छेले राज्यको अनुभूति त कि पर्दा कि मर्दा मान्छेले अनुभूति गर्नु पर्यो क्या। मान्छेलाई यो समस्या परेको बेलामा राज्य छ र राज्यले गर्यो भन्ने परेन भने त्यो स्वाभाविक हो, राज्यले आफ्नो दायित्व पुरा गर्न सकेन, राज्य राज्य भए जस्तो भएन।
यहाँ चाहिँ यहाँको सङ्कट तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
मैले भनिहालेँ, म त सन्तुष्टै छुइनँ, किनभने यत्रो
के गर्नु पर्थ्यो, के भइरहेछ अहिले?
आम मजदुरहरू, यत्रो आम श्रमिकहरू होइन, यत्रो धेरै आधारभूत तहका मानिसहरू विरक्तिएर हिँडिरहेका छन्।
हिँडिरहेछन्।
त्यो अनुसार त म त राम्रो काम भयो भनेर भन्दै भन्दैन। म त स्थानीय तहदेखि, प्रदेश सरकारदेखि केन्द्र सरकारले पनि यसको व्यवस्थापन गर्न सकेन भनेर भन्छु म। उपचारको पनि विधि मिलाउन सकेन र व्यवस्थापनको पनि गर्न सकेन। किन के गर्नु पर्थ्यो भनेर तपाईँले मलाई सोध्नु है, म एकदम प्रश्न गर्न चाहन्छु। आज राज्यसँग स्थानीय सरकार जो छ, स्थानीय तहको सरकार, सबै मानिसहरूको डाटा छ।
हाम्रो मानव सूचाङ्कमा कुन विकास छ कुन विकास छैन कुनै ठुलो कुरा छैन।
त्यो डाटा त
एउटा ओडामा एउटा ओडाध्यक्ष सहित 5 जनाको जनप्रतिनिधि छ नि, 5 जनाको म तपाईँलाई 5 जनाको जनप्रतिनिधि छ नि, 5 जनाको जनप्रतिनिधिले एक एकवटा टोल ल मानौ केही छैन राज्यसँग, त्यो डाटा वैज्ञानिक छैन, त्यो डाटाले पुगेन।
त्यो माइनेटमा मात्रै सीमित भइरहेछ होइन।
एउटा ओडाको 5 जना जनप्रतिनिधि एउटा साइकल लिएर वा हिँडेर 5वटा वार्डमा 5वटा टोलमा जाने हो भने एक दिनमा त्यहाँको गरिबीको रेखामुनिका मान्छे कति छन्, राहत उपलब्ध गराउनु पर्ने मान्छे कति हुन्, राहत उपलब्ध नगराउनु पर्ने मान्छे कति हुन्, विदेशबाट आएका मान्छे कति छन्, विदेशमै भएका कति छन्, कहिले आएका हुन्, त्यो सबै डाटा र तथ्याङ्क आउँछ। ल एक दिनमा नहोला 2 दिनमा आउँछ, 2 दिनमा नहोला 3 दिनमा आउँछ। हेर्नुहोस्, अब केन्द्र सरकारदेखि स्थानीय तहको सरकारसम्मलाई बजेट गएको छ होइन, राहत दिँदाखेरि के के दिने त्यो कुराको व्यवस्थापन गर्न कुनै ठुलो कुरा छैन। मान्छेले एक हप्तासम्म त आशा पनि गरेको थिएन, एक हप्ता के गरेर बस्यौँ हामी? अनावश्यक मिटिङ गर्ने, अनावश्यक छलफल गर्ने, अनावश्यक योजना बनाउने, अन्तिममा एउटा साबुन र सेनिटाइजर बाँसको घोचोले पब्लिकलाई दिने, यस्तो कुराबाट को सन्तुष्ट हुन्छ?
अब अहिले ठ्याक्कै के छ भने नेकपाभित्रै पनि अब यस्तो तपाईँले दिएका सुझावहरू र तपाईँको योजना र सबैले बुझ्ने काम चाहिँ गर्नुपर्ने चाहिँ यो हो, तर फेरि अब तानातान लुचाचुडी भइरहेछ पदकै लागि भन्ने कुरा नै आइरहेछ। यस विषयमा चाहिँ कसरी निहालिरहनु भएको छ र तपाईँ हामी जस्तो युवाहरूले चाहिँ कसरी बुझ्ने? अब निराशतिर ढल्किरहेछन् नि युवाहरू,
होइन, निराश होइन। राजनीतिमा यो अहिले जुन नेकपाको एउटा बलियो र करिब 2/3 जो सरकार थियो, यो सरकारले जति काम गर्नुपर्ने थियो त्यति यो सरकारले काम गर्न सकेन। त्यो कुरा अब लुकाउनु पर्ने, त्यो कुरा भन्न हिचकिचाउनु पर्ने, त्यो कुरा भन्न अप्ठ्यारो मान्नुपर्ने अब कुनै जरुरी छैन। यो आम जनताको चाल अभिमत हो, आम जनताले यो कुरा भन्छन्। र कोरोना भाइरसको विरुद्धमा लडिरहेको बेलामा सरकारले जुन प्रकारको अध्यादेश ल्यायो त्यो बेमौसमी बाजा हो।
अध्यादेशहरू आइरहेछ।
यो जसले भने पनि एउटै शब्दमा भन्दा यो बेमौसमी बाजा, यो कुनै जरुरी थिएन होइन। यो कोरोना भाइरसको विरुद्धमा सिङ्गो राज्य शक्ति परिचालन गर्नुपर्ने, प्रतिपक्ष अरू राजनीतिक दलहरू सबै सरकारलाई सहयोग गर्न तयार भएको बेलामा अरू दल लक्षित वा आन्तरिक यो यस्तो अध्यादेश ल्याएर यो बवन्डर गर्नुपर्ने कुनै जरुरी थिएन। नेकपाभित्र पनि गत केन्द्रीय समितिको बैठक बसेको थियो, सचिवालयको बैठक, स्थायी समितिको बैठक, अरू विधिगत विषय थियो। तर जब यो अध्यादेश आयो, अध्यादेश आइसके पछाडि अरू नेकपाभित्रको अरू नेताहरूलाई पनि विधि र यो त कम्युनिस्ट पार्टी हो नि, सबभन्दा धेरै कम्युनिस्ट पार्टीले अनुशासनको कुरा गर्छ, विधिको कुरा गर्छ, पद्धतिको कुरा गर्छ, आदर्शको कुरा गर्छ, मूल्य मान्यताको कुरा गर्छ नि। जुन कम्युनिस्ट पार्टीले आदर्श, मूल्य मान्यता र विचार सिद्धान्तको आधारबाट एकता गर्यो, जसले त्यो बुझाइको आधारमा एकता गर्यो, अनि त्यही बुझाइको ठिक विपरीत यस्तो प्रकारको गतिविधि आएपछि एउटा जीवन्त पार्टीभित्र यहाँ त कोही पनि दास र सामन्त छैन नि त, यहाँ कोही त रैती पनि छैनन्, कोही दास पनि छैनन् नि त, यहाँ त आफ्नो विषय र विचारहरू राख्न सक्छन्।
तर यो त केटाकेटीको खेल जस्तो भयो भनेर पनि त भन्छन् नि।
त्यस्तो गर्दाखेरि स्वाभाविक रूपले पार्टीभित्र विषय र विचारहरू उठ्छ र त्यसको हल पनि विधिसङ्गत ढङ्गबाट हुन्छ। यो कुनै अराजक ढङ्गबाट, कुनै स्वेच्छाचारी ढङ्गबाट हुँदैन, यो विधिसङ्गत ढङ्गबाट यो हल हुन्छ। र यो हलसँगै कोरोना भाइरस विरुद्ध जसरी विश्व समुदाय लडेको छ र हामी पनि त्यसको विरुद्धमा गरिरहेका छौँ। यत्रो 57-58 जना मानिसहरू भाइरस सङ्क्रमित देखिसक्यो, करिब 8-9 हजार मानिसहरूको PCR test गर्यो, यत्रो 2.5 करोड जनसङ्ख्या भएको देशमा होइन। कतिपय त मलाई यस्तो लाग्छ कि हामीले तल तलसम्म सबै टोटल जनसङ्ख्याको टेस्ट गर्ने भने त असाध्यै धेरै हुन्छ जस्तो लाग्छ मलाई, सङ्क्रमित भेटिन्छ। कतिपय त निको भइसक्यो जस्तो मलाई लाग्छ।
सङ्ख्या बढ्छ।
अहिलेसम्म त विदेशबाट आएकाहरूको मात्रै त्यो टेस्ट गर्ने गरिएको छ, PCR अथवा RDT भनेर। त्यसको गुणस्तर बारेमा पनि प्रश्न नउठेको होइन, उठेको छ। यद्यपि त्यो पर्याप्त भएको छैन र देशलाई अहिले पनि कोरोना भाइरसको विरुद्धमा केन्द्रित गर्नुपर्ने बेला छ। नेकपाको आन्तरिक जीवनमा केही समस्याहरू देखा परेका छन्, विधि र पद्धतिका प्रश्नहरू उठेका छन्, त्यसलाई विधि र पद्धतिकै आधारबाट नै एउटा मूल्य मान्यता र आदर्शका आधारबाट त्यो कुराको हल हुन्छ। तर यो हल गर्ने नाममा नेकपाभित्र बहस चल्यो, नेकपाभित्र अहिले अन्तर्विरोध चलिरहेको छ, नेताहरूको अलिअलि लुछाचाँडी चलेको छ भन्ने होइन कि ठिक र बेठिक नेकपाले के गर्नु पर्थ्यो के गरेन, सरकारले कति प्रभावकारी काम गर्नु पर्थ्यो कति गर्न सकेन भन्ने विषयको छलफल पनि नेकपाले एकातिर गर्छ। तर राज्यको सम्पूर्ण संयन्त्रलाई कोरोना भाइरस विरुद्धको अभियानमा, महाअभियानमा जारी राख्नुपर्छ र यसलाई अझ चाहिँ प्रभावकारी बनाउने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र हामीले राज्यका निकायहरूलाई पनि हामीले त्यही भनेका छौँ, हाम्रो पार्टी नेतृत्वलाई पनि हामीले त्यही भनेका छौँ।
अहिले अब भर्खरै खुबै चर्चा पाएको र अलिकति आलोचना पनि भएको विषय चाहिँ छ। अब सभासद अपहरणमा अब डाक्टर सुरेन्द्र यादव पर्नुभयो भन्ने कुराहरू छ। अब बाबुराम भट्टराईहरू नै चाहिँ अब उजुरी दर्ता गर्न जाँदाखेरि उजुरी दर्ता भएन, अब विभिन्न ठाउँमा पनि नभएपछि फर्केपछि चाहिँ बाबुराम भट्टराईले अलिकति अब असन्तुष्टि व्यक्त गर्नुभएको छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो त कस्तो भने नेकपासँग करिब 2/3 सरकार छ।
होइन, त्यही त यो आवश्यक थियो र भने अब
मलाई पनि यो अचम्म लागिरहेछ क्या, नेकपासँग स्पष्ट बहुमतको करिब 2/3 बहुमतको सरकार छ। अहिले नेकपालाई थप सांसद किन चाहिएको छ?
त्यही त अपहरणै गर्न जानुपर्ने कि जरुरी भयो?
पहिलो कुरा थप सांसद किन चाहिएको छ होइन, यसको पनि जवाफ जिम्मेवार निकायले दिनुपर्छ होला। दोस्रो कुरा, एउटा सांसद सुरक्षित छैन होइन, जसरी गइयो यो कोरोना भाइरसको विरुद्धमा यत्रो देश लागेको बेलामा, लकडाउन भएको बेलामा जसरी गइयो त्यसका कतिपय श्रृङ्खला आएका छन्। एउटा सांसदले स्वयं भावुक हुँदै भनेका छन् होला, त्यसका पनि दुवै पक्ष होला, त्यो के ठिक के बेठिक भन्ने पक्ष पनि होला। तर मान्छेले नागरिकले हेर्दाखेरि चाहिँ यो समयमा जे भयो त्यो बेठिक भयो र त्यसमा पनि प्रहरी प्रशासनलाई उहाँहरू जुन जाहेरी दिन जानुभयो नि, उजुरी दिन जानुभयो नि, हो होइन, टेर्दै टेरेन होइन, संविधानले के कुरा प्रश्न गरेको छ भने होइन, नागरिकको मौलिक हकको रूपमा, नागरिकको मौलिक हकको रूपमा राज्यको निर्देशक सिद्धान्तको आधारमा पनि प्रश्न गरेको छ कि हरेक मान्छेले न्यायको लागि राज्यको निकायहरूमा जान सक्छ होइन।
टेर्दै टेरेन भन्ने कुरा आयो। त्यही त संविधानमा त लिनुपर्छ भन्ने कुरा छ, तर त्यहाँ लिएन भन्ने।
अब विधिको शासन भनेको त्यही हो नि, कानुनी राज्य भनेको के हो? कुनै पनि नागरिकले न्याय पाउनुपर्छ, अन्यायमा पर्नु हुँदैन। यस्तो यो चाहिँ अपहरण जस्ता यस्ता कुराहरू त जघन्य अपराधभित्र परिहाल्यो। तपाईँ हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री होइन, उप प्रधानमन्त्री, बहालवाला सांसदहरू उजुरी दिन जाँदाखेरि पनि जुन प्रकारको गतिविधि भयो त्यो कुराले चाहिँ हाम्रो विधिको शासन र कानुनी राज्यको धज्जी उडेको छ।
सांसदहरू।
र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072ले जसरी नेपालको राजनीतिक व्यवस्थालाई, जसरी नेपालको संसदलाई वा समग्र देशको राजनीतिलाई जसरी परिभाषित गरेको छ, यो व्यवस्थालाई जसरी परिभाषित गरेको छ, यसको धज्जी उडाउने काम गरियो र व्यवस्थामाथि नै प्रश्न उठ्यो एकातर्फ। अर्कोतर्फ आम युवाहरूलाई अघि तपाईँले सोध्नु भएको थियो नि, युवाहरूलाई यसले निराश पैदा गरेको छ नि, जसलाई आदर्श मान्यो, जसले समग्र राजनीतिक कोर्सलाई नयाँ ठाउँमा लग्यो, जसले यत्रो परिवर्तनको विभिन्न कालखण्डको नेतृत्व गरेर एउटा म्याच्योर्ड नेता बनेर यहाँसम्म आउनुभयो, उहाँहरूको यस्तो गतिविधि, यस्तो फोहोरी राजनीति जस्तो देखेपछि कुन युवालाई राजनीतिप्रति वितृष्णा पैदा हुँदैन होला? राजनीति भनेको फोहोरी खेल होइन, राजनीति भनेको एकदम इमान्दार र नैतिक मान्छेहरूले गर्ने, नैतिक मान्छेहरू संलग्न हुने यो ठाउँ हो र यसले आम नागरिकको, आम जनताको, देशको सेवा गर्छ भन्ने कुरा कसरी स्थापित भयो त?
यो त सबै संयन्त्र चाहिँ अब राज्यका प्रमुख निकायहरू चाहिँ केपी ओलीको हातमा छ भनेर बाबुराम भट्टराईले भन्नुभयो र केही उहाँले प्रयोग गरेका शब्दहरूमा विवाद पनि आयो। त्यस विषयमा तपाईँहरूको सङ्गठन नै, युवा सङ्गठन नै चाहिँ आन्दोलनमा गइरहेछ अहिले। अब यो अवस्थामा लकडाउनको अब सोसियल डिस्टेन्स मेन्टेनका कुराहरू गर्नुपर्ने, जनतालाई सुनिश्चित गर्नुपर्ने बेलामा उल्टो भट्टराईप्रति अथवा भनौँ त्यो पार्टीप्रति चाहिँ कारवाही गर्नुपर्छ, उहाँहरूलाई हामीले अपहरण गरेका छैनौँ, हामीलाई त होइन उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर खरो रूपमा उत्रिरहेको छन्।
म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, अनेरास्ववियू, म अनेरास्ववियूको नेतृत्वका हिसाबले पनि म बोलिरहेको छु। अनेरास्ववियू निर्णय गरेर, अनेरास्ववियू छलफल गरेर कुनै पनि यस प्रकारका गतिविधिहरूमा संलग्न भएको छैन। जो जो संलग्न भए त्यो उहाँहरूको व्यक्तिगत धारणा हो। अनेरास्ववियूले कुनै छलफल गरेको छैन, कुनै तहमा निर्णय गरेको छैन, कुनै तहमा सहमति गरेको छैन र अनेरास्ववियू जहिले पनि विधिको शासन चाहन्छ, कानुनी राज्य चाहन्छ, संविधानले प्रदत्त गरेको हरेक नागरिकको अधिकार स्पष्ट सुरक्षित हुनुपर्छ भन्ने कुरामा स्पष्ट छ। हामी काहीँ उजुरी दिन गएका छैनौँ, कसैलाई यो अपहरण होइन भनेर स्पष्टीकरण दिन गएका छैनौँ, किनभने त्यसको साक्षी अनेरास्ववियू छैन, त्यसको साक्षी बसेको छैन, त्यसको प्रमाण हामीसँग छैन। त्यसैले हामी गरौँ यो अपहरण भएको हो कि होइन भन्ने छानबिन गर्ने निकाय छुट्टै छ, त्यसले स्वतन्त्र ढङ्गबाट यसको छानबिन गर्छ, सत्य तथ्य बाहिर ल्याउँछ, त्यो ल्याउनुपर्छ भन्ने हाम्रो धारणा छ। अनेरास्ववियूका केही साथीहरू यसमा संलग्न हुनुभयो भन्ने मलाई लाग्छ। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, अनेरास्ववियू 2035-36 सालतिर अथवा पञ्चायती व्यवस्थाको बेलामा तत्कालीन पञ्चायतको वकालत गर्नको लागि राजा महाराजहरूले जे आदेश दिन्छन् त्यसैलाई आदेश मानेर त्यसैको महिमा गान गाएर राजा महाराजहरूले पञ्चायतले हिजो जे जे गर्यो त्यो एकदम राम्रो हो र जसले परिवर्तनको आवाज उठायो तिनलाई कुट्नुपर्छ भनेर जुन मण्डलीहरूले भन्थे नि, मण्डली विद्यार्थी सङ्घहरूले, यो अनेरास्ववियू भनेको मण्डली विद्यार्थी सङ्घ होइन। यसले परिवर्तनको पक्षमा बोल्छ, यसले अग्रगमनको पक्षमा बोल्छ, यसले राष्ट्रियताको लागि लडेको छ, यसले जनजीविकाको पक्षमा जनताको आवाजको प्रतिनिधित्व गरेको छ र अनेरास्ववियूले जहिल्यै पनि जनताको आवाजहरूलाई सम्मान गर्ने गरेको छ। संविधान प्रदत्त अधिकारलाई जो हामीले लडेर सङ्घर्ष गरेर ल्यायौँ, गङ्गालाल श्रेष्ठदेखि यहाँसम्म आउँदाखेरि जति पनि विद्यार्थीहरूले रगत बगाए त्यसको जगमा हामीले स्थापित गरेको र बनाएको यो संविधान हो। यो संविधानको संरक्षण गर्नुपर्छ र यो संविधानलाई स्थायी गर्नु, स्थापित गर्नुपर्छ, सुशासन र स्थिरता हुनुपर्छ भन्ने पक्षमा अनेरास्ववियू विश्वास गर्छ। अनेरास्ववियूले सरकारलाई गुण र दोषका आधारबाट आलोचना र समर्थन गर्छ। त्यसैले सरकारको महिमा मण्डन गरेर सरकारले राम्रो गरे पनि नराम्रो गरे पनि यो गरे पनि त्यो गरे पनि सब एकदम राम्रो भएको छ वाह वाह भनेर अनेरास्ववियूले हिजो पनि हिँडेन, आज पनि हिँड्दैन र भोलि पनि हिँड्दैन।
तर तपाईँहरूको अब यो
त्यसैले सरकारको महिमा गान गाएर हिँड्ने र राम्रो नराम्रो सबै जाँदा जे जे भने पनि एउटा सुगाको रटान जस्तो जसले जे भन्छ त्यसको पछि पछि दगुर्ने अनेरास्ववियूको प्रवृत्ति होइन। अनेरास्ववियू दौडिएको छैन। म एकदम स्पष्ट गर्न चाहन्छु, बाँकी युवा सङ्घको कुरा युवा सङ्घका साथीहरूले स्पष्ट गर्नुहोला, तर जे यो बिचमा भयो यो कुराप्रति अनेरास्ववियू सरकारले ल्याएको अध्यादेश र सांसद अपहरणको मुद्दामा अनेरास्ववियू यो गलत भयो भन्ने कुरामा एकदम स्पष्ट छ। अरू बाँकी यो मेरो मात्रै व्यक्तिगत धारणा हो कि वा यो सङ्गठनको आधिकारिक धारणा हो भन्ने कुरा हामी आगामी सङ्गठनको केन्द्रीय समितिको बैठक वा हामी अरू संरचनाको बैठकमा बसेर यो छिनोफानो गरौँला। तर अहिले उत्ताउलो तरिकाले, भड्काउलो तरिकाले, एकदम केटाउले तरिकाले यो बजारमा प्रतिक्रिया जनाउने र यसलाई अनेरास्ववियू भनेको करिब करिब यो चाहिँ मण्डली विद्यार्थी सङ्घ जस्तै हो भनेर जो बनाइएको छ नि, यो बिल्कुल गलत छ। त्यसको पक्षमा म छैन।
जस्तो अब सरकारमा बसेर भ्रष्टाचार गरिरहेको विषयमा पनि त अब अनेरास्ववियूले आवाज उठाएन, जति अब कानुनी का कुरा गरे पनि अनेरास्ववियूको त्यति पहुँच पुगेन आवाज उठाउनमा भनेर युवाहरूले भनिरहनु भएको छ।
होइन, हामीले सबभन्दा पहिला नै भन्यौँ नि त, हामीले त गोकुल मास्कोटाको बारेमा कुरा उठ्ने बित्तिकै सबभन्दा पहिला कारवाही गर्नुपर्छ भनेर। तपाईँले अहिले पनि सामाजिक सञ्जालहरू अथवा अरू मिडियाहरू हेर्नुभयो भने सबभन्दा पहिला बोलेको मान्छे हुँ त म त। यो गलत भयो, यो शून्य सहनशीलता अपनाएको घोषणा गरेको नेकपाको सरकारले, नेकपाकै सरकार वरिपरिका दुई चारजना मान्छेहरू निर्लज्ज ढङ्गबाट, खुल्याम ढङ्गबाट, नाङ्गो ढङ्गबाट भ्रष्टाचारमा जोडिँदाखेरि नेकपा नबोल्ने र त्यसलाई मौन स्वीकृति दिने अथवा त्यो भएकै छैन भनेर यस्ता प्रकारका स्पष्टीकरण दिने कुराप्रति अनेरास्ववियू सन्तुष्ट छैन र हामीले पटक पटक कुरा उठाएका छौँ। यो गलत भएको छ, तिनलाई दण्डित गरिनुपर्छ, कारवाही गरिनुपर्छ, छानबिन गरिनुपर्छ। त्यसै कारवाही पनि होइन, छानबिन गरिनुपर्छ। छानबिन गर्ने निकायहरू छन्, त्यसमा संलग्नहरूलाई चाहिँ छोडिनु हुँदैन। अब अझ यस्ता विषयहरू छन् जो चाहिँ यो महामारीको विरुद्धमा लड्दै गर्दा पनि कतिपय प्रश्न उठे, यी सबै कुराहरूको छिनोफानो हुनुपर्छ। अहिले कोरोना भाइरसको विरुद्धमा कहाँ कहाँ के के भयो, कसो कसो भयो, कहाँ कहाँ खर्च भयो, के के भयो, ती सबै स्पष्ट गरिनुपर्छ र कालखण्डमा ती सबै जनताले खोज्नेछन् भन्ने कुरामा हामी छौँ।
अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा कोरोना भाइरसको यो महामारीको बेलामा देशको राजनीति एकाएक तात्यो। यो कारणले मानिसहरू के हुन्छ कसो हुन्छ भनेर भनेका छन्। देशभरिका राजनीतिप्रति चासो राख्ने, राजनीतिप्रति चाख राख्ने मान्छेहरू पनि राजनीति भनेको फोहोरै खेल्दछ भनेर जो भनेर बस्नुभएको छ। पहिलो कुरा त म यहाँहरूको स्वास्थ्य लाभको कामना गर्न, स्वस्थ ढङ्गबाट बस्न आग्रह गर्दछु, चाहिँ होम क्वारेन्टाइनमा बस्न आग्रह गर्दछु। दोस्रो कुरा भनेको राजनीतिमा फोहोरी प्रवृत्ति र पात्रहरू छन्, ती सबलाई साइड लगाएर ती सबलाई जनताको सामुन्नेमा नाङ्गेझार पारेर राजनीतिमा इमान्दार, निष्ठावान र जनताको पक्षमा काम गर्ने जनप्रिय मान्छेहरूलाई राजनीतिको मूल स्ट्रिममा ल्याउनुपर्छ। सरकारले अहिले जे भइरहेको छ सरकारको बारेमा नेकपाभित्र यो एउटा विधिसङ्गत ढङ्गबाट छलफल गरेर समीक्षा गरेर एउटा निकासमा पुग्नेछ र योबाट निराश नभई कोरोना विरुद्धको महाअभियानमा सबैजना लाग्नको लागि म हार्दिक आग्रह गर्दछु।